यो मान्छे रक्सी खाएर मेरो पसलमा नआइज भन्दा भन्दै पनि तिर्सना बुढाथोकीको पसलमा चाहिँ ऊ रक्सी खाएर एकदमै त्यो मातेर जाने के। तिर्सना बुढाथोकीले हजार बार उनले चाहिँ सम्झाइसकिन्, दाइ तपाईँ एउटा नेपाली भएर मात्र मैले पुलिस कल गरेको छैन, तपाईँको पनि आफ्नो जिन्दगी होला, घर परिवार होला होइन, तपाईँ यसरी बेवारिसे भएर यस्तो यो अमेरिका जस्तो ठाउँमा किन तपाईँले चाहिँ यस्तो बिहेभियर गरिरहनु भएको छ, म पनि एउटा नेपाली चेली हो होइन, तपाईँ किन मेरो पसलमा बार बार रक्सी खाएर होइन आएर मलाई टर्चर गर्दै हुनुहुन्छ, प्लिज तपाईँ नआउनुहोस् भनेर उनले धेरैचोटि सम्झाएर पनि पठाइन्। यसपालि पनि फेरि आएर उसले चाहिँ एकदमै के रक्सी खाएको तालमा आउने, त्यो कोठाको उसको वरिपरि पसलको घुम्ने, ढोका नक गर्ने, त्यो ढोका खोल्न खोज्ने, यस्तो प्रकारको चाहिँ उसले बिहेभियर गर्छ होइन। एउटा नेपाली भएर एउटा नेपाली छोरीलाई बसी खान नदिएको के अमेरिका जस्तो ठाउँमा उनले आफूले पसल खोलेर आफ्नो व्यापार बिजनेस गरेर बसेकी एउटा चेलीलाई यस्तो गर्न सुहाउँछ त? एउटा नेपालीले नेपालीलाई नै यस्तो टर्चर गरेको यो भिडियो हेर्नु न पहिला।
खाते तपाईँलाई नआऊ भने होइन, मैले तँलाई नआइज भने होइन। त किन आएको फेरि? त किन आएको? ल यसले एकदम धेरै हेप्ने नै रहेछ यसले त। त रक्सी खाँदैन, तँलाई लाज लाग्दैन?
कस्तो तिमी नाटक मसँग
तँलाई रक्सी खाँदैन लाज लाग्दैन? अर्काको छोरी चेलीको पसलमा आउन लाज लाग्दैन तँलाई?
के मलाई
तँलाई मैले नआइज भनेपछि किन आउँछस् त? यो चाहिँ कानुनी रूपमा चाहिँ त अपराध हो भन्ने थाहा छ नि तँलाई? मेरो ठाउँमा तँलाई नआइज भनेपछि त किन आउँछ त? नेपाली भएर मैले तँलाई छुट दिइरहेको, त किन आउँछस्?
मसँग चाहिँ च्यालेन्ज गरे हो?
के गरे?
तिमीले च्यालेन्ज गरे हो?
अफकोर्स च्यालेन्ज गरेको हो। तँलाई म नेपाल पुलिसलाई अहिले मैले फोन गरेर बोलाएँ भने तँलाई नेपाल पठाउँछ फेरि।
तिमी के कसरी चाहिँ तिमीले कसरी
नेपाल पठाउँछ तँलाई, दिमागमा राख, नेपालमा पठाउँछ पुलिसलाई बोलाउनु पर्ने बित्तिकै।
तिमी धेरै कुरा गर नगर मसँग।
तँलाई सुन, मैले यहाँ नआइज भनेपछि तँ किन आउँछस्? नेपाल पठाइदिन्छ तँलाई पुलिसले।
तिमीलाई
तँ डिपोर्ट हुन मन छ तँलाई?
चाहिँ म हिट गरिदिन्छु फेरि।
के गर्छस् तैँले मलाई? के गर्छस् तैँले मलाई? तैँले के गर्छस् मलाई?
मान्छे त एकदम
त्यो के गर्छस् के मलाई तैँले? तँलाई के तँलाई किन चिन्नु पर्ने?
मलाई चिनेको छैनस्।
को होस् तँ? त को हो? त को हो? त हो को? मैले चिन्नु पर्ने त हो को? ल पुलिस।
देख्नुभयो नि हजुरहरूले यो मान्छेको बिहेभियर यति गर्न जायज छ? उस आफ्नो लाइक उसले चाहिँ मेरो पसलमा नआइज प्लिज, एटलिस्ट रक्सी खाएर नआइज, त कुन इन्टेन्सनले मेरो पसलमा चाहिँ पसिराखेको छ भन्ने कुरा मैले थाहा पाइसकेको छु। कसैले चाहिँ तँलाई परिचालन गरेको हो कि त किन बार बार मलाई चाहिँ एकदमै धेरै टर्चर गर्न होइन, रक्सी खाएर पसलमा यस्तो नगर भनेर सम्झाइरहँदाखेरि पनि यो अहिलेको कुरा होइन कि धेरै अगाडिबाट हो। फेरि पनि हिजै मात्र राखेको तिर्सना बुढाथोकीले यो भिडियो फेरि पनि तपाईँ किन आउनुभयो दाइ, यस्तो नगर्नुहोस् भनेर सम्झाउँदै छ र पनि उसले मान्दै नमान्ने अटेरी के एकदमै भित्रै घुसेर अब पुलिस बोलाएर हतो हात उसलाई पक्रन लगाउनु पर्ने हो। तिर्सनाले पनि खै कति के कारणले चाहिँ त्यस्तो गरिरहेको छैन, किनभने पुलिस बोलाउँछु मात्र भन्ने, पुलिस नबोलाएपछि उसले चाहिँ केही गर्न सक्दैन यसले भनेर हेपेको पनि हुनसक्छ। एउटा चेली विदेशमा दुःख गरिरहेको छ होइन, त्यो मान्छे पनि त दुःख गर्न नै गएको होला नि त होइन, कति चाहिँ यस्तो हेपेको होला क्या एउटा छोरी मान्छेलाई, लाज लाग्दैन, यसको घर परिवार छैन होला त, यो कसरी बेवारिसे भएको होला। र तिर्सना बुढाथोकीले नेपाली नेपाली भनेर चाहिँ भोलि ज्यान मारेर गए पनि थाहा हुँदैन नि त, भिडियो अपलोड गर्ले नि त छुट्टै कुरा हो होइन। तर सबभन्दा पहिला चाहिँ उनले आफ्नो सेफ्टीको लागि चाहिँ पुलिसलाई कल गरेर यस्तो व्यक्तिलाई चाहिँ पक्राउ गराउनु पर्छ जस्तो लाग्छ। एकचोटि वार्निङ गर्ने हो, घरिघरि चाहिँ होइन नि त वार्निङ गराउने होइन, पसलभित्रै छिर्दिएर हुन्छ। त धेरैजनाले के भनेका छन् भने ए जोडी मिल्छ विवाह गर होइन, ए एकतर्फी माया होला भनेर मजाकी रूपमा लिइराखेको छ क्या, यो मजाक होइन नि त। त्यस्तो के भन्छ त्यो विकसित ठाउँमा पनि तिर्सनाले चाहिँ कराई कराइकन त्यो भिडियो बनाएर पोस्ट गर्नु मात्र उचित होइन नि त। आफ्नो ज्यानको आफ्नो सुरक्षाको लागि त पुलिसलाई डाक्नु पर्यो नि। अब नेपाली हो बिचरा, भोलि पुलिस केस पर्यो भने के होला कसो होला भनेर सोच्ने होइन नि त। त्यो त्यति सोच्न लायकको व्यक्ति भएको भए ऊ घरिघरि उनले चाहिँ मेरोमा नआइज है भन्दाखेरि पनि ऊ जानुको रिजन चाहिँ के त होइन। ओहो हो हो, मान्छे त यस्तो पनि पागल हुन्छ है, एकतर्फी पागल के। कसैले मेरोमा नआइज भनेर बार बार वार्निङ गर्दाखेरि त मान्नु पर्ने हो। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो हेरेर? धेरै छ क्या यो दाइको बोलेको भिडियोहरू होइन, अझै ठुल्ठुला कुरा गर्छ के, किन कराएको, किन उ गरेको, म आउँछु, पुलिस बोलाऊ, ह्यान त्यान भनिदिने के फेरि भन्न पनि। भाइ साहब अचम्म छ जमाना है, जो चोर उसकै ठुलो सोर क्या। तर तिर्सनाले चाहिँ एक्सन चाहिँ लिनुपर्छ क्या। अब यो नेपाली यो त्यो दाजुभाइ भनेर यसरी हेरेर हुँदैन, पुलिस केस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यस्तो सिचुएसनमा। ऊ फेरि आफै पनि अस्ति अस्ति कोभिडको बेलामा व्यापार भएन भनेर लाइक हुन्छ नि रोएर डिप्रेसनमा पुगे जत्तिकै भएको थियो क्या। अब व्यापार नहुँदाखेरि खालि भाडा तिर्नु कहाँबाट पैसा आउँछ हैन। अनि त्यस्तो अवस्थामा पुगेको व्यक्ति उसले बार बार मेरो मेन्टल हेल्थमा चाहिँ खराबी छ, तपाईँ नआउनुहोस्, तपाईँले यस्तो गर्दाखेरि मलाई एन्जाइटी हुन्छ भनेर रिक्वेस्ट गरिरहँदाखेरि यो भाइले अथवा दाइले यो पटमूर्खले चाहिँ किन नमानेको होला? म त छक्क छु साथीहरू।